वास्तविक सुकुम्बासी जो जो छन् त्यो हाम्रो यहाँ हामी लगत सङ्कलन गर्छौँ। लगत सङ्कलन गरिसकेपछि उहाँहरूको सामानसहित गाडी आउँछ। गाडी आइसकेपछि हामीले अहिलेलाई चाहिँ तत्काललाई व्यवस्थापन चाहिँ त्यो अस्थायी रूपमा चाहिँ राधास्वामी किर्तिपुरको त्यो सत्सङ्ग उसभित्र राख्ने व्यवस्था गरेका छौँ। त्यहाँ उहाँहरूलाई बस्ने खाने सबै व्यवस्था हुन्छ। त्यसपछिको अर्को पाटो चाहिँ दोस्रो चरणको हुन्छ। त्यो चाहिँ पहिला त्यहाँ व्यवस्थापन गरिसकेपछि मात्रै गर्छौँ हामीले। अहिले पहिलो चरण चाहिँ त्यति मात्रै हो। यहाँ लगत हुन्छ, उहाँहरूको रेकर्ड राख्छौँ हामी पहिला। उहाँहरूको परिवार सङ्ख्या हुन्छ, उहाँहरूको घरमुलीको नाम हुन्छ होइन, उहाँहरूको नागरिकताहरू हुन्छ होइन, अनि उहाँहरूको कतिजना परिवार छ त्यो सबै रेकर्ड राखेपछि उहाँहरूलाई त्यहाँ पठाइन्छ। 14वटा परिवार चाहिँ दर्ता हुन आएछन्। अनि त्यसमा 3टा परिवारलाई राधास्वामी पठाइयो। अब अरूलाई पनि हामी बिस्तारो स्क्रिनिङ गरेर पठाउँछौँ। पहिचान चाहिँ थापाथलीबाट आएकोलाई मात्रै गराएको छौँ, के पनि नभएकालाई मात्रै लगत सङ्कलन गरेका छौँ। भएका मान्छे उहाँहरू स्वतः स्फूर्त रूपमा आफै गइसक्नु भएको छ। सक्नु भएन छैन उहाँहरू मात्रै आउनु भएको छ। जानु सक्ने मान्छेले एकजनाले अघि मात्रै हामी बस्दैनौँ त्यहाँ भनेर जानुभयो, क्यान्सल गरेर आफ्नो सक्नेहरू आफै जानुभएको छ। पहिला उहाँहरूलाई अस्थायी रूपमा राखेर स्क्रिनिङ भएर त्यसपछि राज्यले केही न केही निर्णय गर्छ, त्यसपछि हुन्छ व्यवस्थापन है त।
हामीले आज यो डेस्क राख्नुको कारण चाहिँ खासमा जुन सुकुम्बासीको समस्या समाधानको लागि नेपाल सरकारबाट आह्वान गरिएको सुकुम्बासीका जहाँ स्थानहरू छन् त्यहाँबाट चाहिँ बसोबास स्थल उहाँहरूलाई निश्चित स्थानमा लग्ने उद्देश्यका साथ गरिँदैछ। त्यो अवस्थामा भइभरि आउने घटनाको लागि जुन चाहिँ स्वास्थ्यजन्य समस्याहरू आउन सक्छन् त्यो बेलामा सार्ने क्रममा त्यसको समाधानको लागि चाहिँ हामीले एउटा मेडिकल टिमको स्थापना गरेका छौँ। आज टिममा चाहिँ हाम्रो यो सिफ्ट वाइज छ। डाक्टर साहबहरू 4 जना हुनुहुन्छ, त्यसै गरी नर्सिङ सेक्टरको हुनुहुन्छ, त्यसै गरी प्यारामेडिक्स गरेर हाम्रो 12 देखि 15 जनाको टिम छ। यहाँबाट हामीले सामान्यतया उहाँहरूलाई चोटपटकदेखि लिएर सामान्य अब हिँड्ने क्रममा त विभिन्न समस्याहरू हुन सक्छन् होइन, मानसिक समस्या पनि आउन सक्छ होइन, त्यसको लागि चाहिँ उहाँहरूलाई काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै सुरक्षित तवरले सम्बन्धित स्थानसम्म लैजाने हो। त्यही पनि भइपरि ठुलै घटना आइलाग्यो भने हामीले अस्पतालसम्म लैजानको लागि एम्बुलेन्स सहितको व्यवस्था पनि गरेका छौँ।